समस्याहरूलाई समाधान खोज्दै हरेक जनताले उपचार गर्न पाउने व्यवस्था, हरेक जनताका छोराछोरीहरूले पढ्न पाउने व्यवस्था, हरेक जनताका छोराछोरीहरूले रोजगारीको अवसर प्राप्त गर्ने व्यवस्था हामी निर्माण गर्न चाहिरहेका छौँ। यही संकल्पका साथ हामी अगाडि बढिरहेका छौँ। म नेपाल सरकारको तर्फबाट दाजुभाइ दिदीबहिनीहरूलाई म यही कुरामा जोड दिएर भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पटक पटक सार्वजनिक हिसाबले पनि यो कुरालाई व्यक्त गरिसक्नु भएको छ। यो सरकारले जनताका अभावका समस्याहरूलाई समाधान गर्ने गरी नयाँ ढङ्गले नीति र कार्यक्रम ल्याउनेछ, नयाँ अठोटका साथ अगाडि बढ्नेछ। यो सरकारले देशको आत्मसम्मान गरिमालाई माथि उठाउने गरी दुनियाँको कुनै पनि देशका सामुमा देशको शिरलाई ठाडो पार्ने गरी त्यो सम्बन्धको विकास गर्नेछ र हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, हामीले गौरव गर्ने गरी अगाडि बढ्नेछौँ। हामी यही अठोटका साथ सरकार चलाइरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, अब आर्थिक वर्ष 74-75 को बजेट केही समयपछि आउँदैछ। तपाईहरूलाई थाहा छ, नेपाल नयाँ संविधान पछाडि सङ्घीयतामा गएको छ। हामीले केही अधिकारहरू केन्द्रीय सरकारले अभ्यास गर्दछौँ, केही अधिकार प्रदेश सरकारले अभ्यास गर्दछ र बाँकी धेरै कुराहरू स्थानीय सरकारले अभ्यास गर्दछ। संविधानले यही प्रकारले व्यवस्था गरेको छ र मन्त्री परिषदको बैठकले संविधानले तोकेका बाहेकका कतिपय विषयहरूलाई समेत पनि बेसीभन्दा बेसी स्थानीय सरकारलाई अधिकार दिने गरी टुङ्गो पनि लगाइसकेको छ। यो अवस्थामा यहाँका ससाना कामहरूलाई हामीले गाउँबाटै स्थानीय तहबाटै समाधान गर्ने गरी कोसिस गर्नेछौँ। बाँकी केही ठुला कुराहरूलाई हामीले प्रदेश र केन्द्रीय तहबाट समाधान गर्ने गरी अगाडि बढ्नेछौँ। हामीले जहाँबाट समस्याहरूलाई समाधान गरौँ, तर म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, म यहाँहरूलाई सम्झनको लागि, यहाँहरूले पटक पटक सम्झनको लागि मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आज हामी जुन अवस्थामा छौँ, अब आउँदो 5 वर्षभित्र यी ठाउँका समस्याहरूलाई समाधान गर्ने हिसाबले हामी फड्को मार्ने गरी जनताले पर्याप्त विकास पाउने गरी हामीले काम गर्नेछौँ, नयाँ ढङ्गले अगाडि बढ्नेछौँ र आजको यी ठाउँहरूलाई हामीले बदलेर सुखी ठाउँको रूपमा रूपान्तरण गर्ने गरी हामी अगाडि बढ्नेछौँ। मैले यहाँहरूलाई यही विश्वास दिलाउन चाहिरहेको छु। निर्वाचनमा आउँदा मैले तमघासदेखि प्युठान जोड्ने सडक कालोपत्रे गर्ने कुरा गरिरहेको थिएँ, केही ढिला भयो, तर तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ तमघासदेखि आउँदा सडक पिच प्रक्रिया सुरु भएको छ। यो सडक केही समयमा पिच हुनेछ, सम्पन्न हुनेछ। त्यसबाहेक अरू धेरै सडकहरू हामीले वडा वडा पुर्याउने सडकहरूलाई विस्तार गर्नुपर्नेछ, यसलाई हामीले अलि सुविधा सम्पन्न बनाउनु पर्नेछ। यस्ता अभियानहरू पनि हामी चलाइरहेका छौँ। मैले यहाँहरूका बीचमा भन्न चाहन्छु, हामीले गुल्मी जिल्लाको विकासको लागि अलि नयाँ ढङ्गले अर्को एउटा सडक राख्ने पनि योजना बनाएका छौँ। नेपालको पूर्वी सिमाना इलामदेखि पाल्पा रिडी तमघास हुँदै गुल्मीको पश्चिम भेगलाई चिरेर प्युठान हुँदै यसलाई सुर्खेतबाट दार्चुला लाने गरी पूर्वी नेपालबाट पश्चिम नेपालको सीमासम्म जोड्ने गरी एउटा ठुलो सडक जो नेपालको 3-4वटा 4-5वटा महत्त्वपूर्ण सडक मध्ये पर्दछ, त्यस्तो सडक समावेश गर्ने गरी प्रक्रिया अगाडि बढाएका छौँ। मलाई विश्वास छ यो सडक हामी समावेश गरी छाड्नेछौँ। हामी यो प्रकारले प्रक्रिया अगाडि बढाएका छौँ। हामीले चुरे सडकको नामबाट यो प्रक्रियालाई अगाडि बढाएका छौँ। लाग्ला केही वर्ष लाग्ला यो सडक सम्पन्न हुनको लागि, 50-60 अरब लाग्ला, तर यो सडकले पूर्वी नेपालदेखि पश्चिम नेपालसँग जोड्ने गरी गुल्मी जिल्लालाई बीचबाट चिरेर पूर्वी नेपाल र पश्चिम नेपाललाई जोड्ने गरी सहयोग पुर्याउनेछ। हामीले यस प्रकारका अभियानहरू चलाइरहेका छौँ। मैले तपाईँहरूसँग अरू धेरै कुराहरू आज राख्न समयले साथ दिइरहेको छैन।
म आज पनि तपाईहरुसँग भन्न चाहन्छु कि अबको 5 वर्षमा यो क्षेत्रमा एउटा पनि घर खरले छाएको नरहने गरी प्रत्येक खरले छाएका घरहरूलाई हामीले सुरक्षित आवासमा परिणत गर्ने गरी व्यवस्था मिलाउनेछौँ, तिनका छानामा बदल्ने गरी व्यवस्था मिलाउनेछौँ। यो अभियान हामीले स्थानीय तह र माथिसँग संयोजन गर्दै अगाडि बढाएका छौँ। मैले यहाँहरूलाई यो विश्वास फेरि पनि दोहोऱ्याउन चाहिरहेको छु। मैले यहाँहरूलाई भन्न पर्छ, हामीले निस्तीको शिरबाट खानेपानीको आयोजना सुरु गरेका छौँ। म 56 सालमा निर्वाचनको बेला आउँदा मैले निर्वाचनमा निस्तीको पानी ल्याएर यो ठाउँमा पानी खुवाइनेछ मैले भन्दा कतिपय व्यक्तिहरूलाई त्यति बेला मजाक लागेको थियो, कतिपय साथीहरू हाँसो पनि भएको थियो। नेपालको पहाडी जिल्लामा यो धेरै लामो दूरीबाट आउने पानी हो, खाने पानी हो।